यसले त साह्रै अति गर्यो, साथी भनेर सँगै लिएर हिँड्यो, छट बुद्धि यसको।
मेरो घरमा आएर मेरै सम्पत्तिमा हक जमाउने?
पैसा।
एकछिन ल दाइ।
ए, हुन्छ।
हेलो।
राधा?
मैते दाइ, कहाँ टोलाएर बस्नुभएको?
ओहो, म त खै कहाँ पुगेछु पुगेछु। आजभोलि अलि बढी सोच्ने भएछु।
धेरै सोच्नुहुन्न के मैते दाइ, जे पर्छ त्यही टर्छ। अनि के कति कामले आउनुभयो? अस्ति घरमा गएको, भेट पनि भएन।
हो हो, तिमी अस्ति आएको कुरा बुढीले भनेकी थिई, त्यही भएर म भेट्न आएको नि तिमीलाई।
ए दाजु, हिसाब किताब मिलाउँ कि भनेर अस्ति गएको थिएँ, भेट पनि भएन। अब आज त काम भएन, आमा बाहिर जानुपर्ने भएकोले अलिअलि थियो, दिएर पठाएँ। अब राधा भोलि बैंक गएर आएपछि मात्र हुन्छ दाइ।
भइहाल्छ नि कृष्ण, म पैसा लिन आएको होइन। तिमी के कति कामले मेरो घरमा आएको थियौ, अरू नै काम थियो कि भनेर म भेट्न आएको नि।
हुन्छ दाइ, आज त लास्टै टाउको दुखेको छ, अझै एकछिन सुत्छु।
हेर न, नाटक गर्छ। पक्कै पनि यसले राधालाई केही न केही गरेको हुनुपर्छ। अघि भित्रबाट कराएको आवाज आएको थियो। अनि फेरि बुद्धिले पनि बुढाबुढी छन् भन्थ्यो। अनि राधा खै त कृष्ण?
राधा त चिनी लिन जान्छु भनेर पसल गएकी थिई, आएकी नै छैन।
हेर न, फेरि झुट बोल्यो। त्यो पैसा नदिएको भनेर यसले राधालाई पिट्छ जस्तो लाग्छ मलाई त। ए ल त कृष्ण, म पनि लागेँ अब।
हुन्छ दाइ, अब चिया खाउँ भन भने राधा पनि आएकी छैन, भोलितिर भेटौँला है।
ए हुन्छ हुन्छ।
मेरो त भाग्य पनि कस्तो, घर सल्लाह गर्न पनि पाउनु छैन। होइन, मेरो जीवनमा प्राइभेसी भन्ने चिजै छैनै क्या हो। हेर राधा, तैँले सोचे जस्तो नराम्रो मान्छे होइन के म। मेरो पनि आफ्नो लाइफ छ यार। तिमी सासुबुहारीलाई कुनै कुरामा रोकछेक गरेको छु मैले? ल भन त। अनि मलाई आफ्नो काम आरामले गर्न किन नदिएको? पैसा बिना काठमाडौँ जस्तो सहरमा कसरी काम गर्ने? व्यापार बिजनेस गर्न पनि पहिला पैसा नै चाहिन्छ। अनि म सबै कुरा घरमा भन्न पनि त सक्दिनँ, के तनावमा हुन्छु, सानो सानो कुरामा पनि रिस उठ्छ अनि प्रेसर बढ्छ, अनि त्यसैको नतिजा हो यो तिम्रो यो हालत हुनु। मलाई बुझ राधा। मलाई केही भएको छैन राधा, तिमी त्यत्तिकै आत्तिन्छौ। मलाई दुख्दा तिमीलाई पनि दुख्छ र लाठी?
छुचुन्द्रीले खाना चाहिँ खुब मिठो बनाइछ आज।
यसै गरेर पैसा कमाएर ल्याउनु न बुढा, मिठो मिठो बनाएर खुवाइहाल्छु नि।
छि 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 छि, के भएको यो आइमे? कति राम्रो सपना देखाएको थिएँ, पादेरै उडाइदिने है। छि, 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 छि। राम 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 राम, कति गनाएको, लाज सरम भन्ने केही छैन है आइमेको।
आले, तैँले काम बनाउँछस् भनेर सोच्नु नै मेरो सबैभन्दा ठुलो गल्ती भयो। झन् जसरी पनि प्रमाण हात पार्नुपर्छ भनेको अहिले त मान्छे छैन भन्छ।
नेताज्यू, हजुरको कुरा मैले बुझेँ। त्यो मिना कहाँ छे त्यही श्यामलाई थाहा छ।
अनि त्यो श्यामेलाई किन नलिकन आएको त?
त्यही त, मिनालाई कहाँ लुकाएर राखेको छस् भनेर सोधेको, उल्टै मलाई पो दोष दिन्छ। अनि मलाई लास्टै रिस उठ्यो, ठोक्दिएँ मैले बियरको बोतलले मर्ने गरी।
होइन, के भन्छ यो आले? तेरो दिमाग त ठिक छ? यो मजाक गर्ने बेला हो?
हो नेताज्यू, उहाँले भनेको कुरा सबै साँचो हो। त्यो कि त्यतिखेर मर्यो या त जङ्गली जनावरले खायो, जिउँदो चाहिँ छैन नेताजी त्यो।
के भन्छ? हेर्दा पाको, दिमाग बच्चो र यसले गर्ने काम सबै कच्चो। मूर्ख, अब त्यो श्यामेलाई जसरी हुन्छ मेरो अगाडि लिएर आइज। अनि बुद्धि, गाउँभरि यो हल्ला चलाइदिए।
हुन्छ नेताज्यू, कुरा पक्को, काम गर्छु सबको।
हस् नेताज्यू, काम सकेर मात्रै हजुरको अगाडि आउनेछु।
ल, अहिले तिमीहरू जाऊ, बाँकी कुरा फोनमा गरौँला।
हिँड बुद्धि।
अनि एउटा कुरा सुन, त्यो श्यामेलाई समातेर जसरी हुन्छ मुख खोल्नतिर लाग।
हस् नेताज्यू। हिँड बुद्धि, त्यति चिया छोड्न सक्छ है?
होइन, यो कहाँनिर हरायो? कहीँ फेला पर्दैन। होइन बोस, श्यामे त गायब भएछ त, मरेर कि बाघले खायो?
चुप लाग त, बाघले मरेको मान्छे खाँदैन। खोज केटा यताउति सब खोज।
हो बोस, त्यसले मिनालाई पनि यतै लुकाएको हुनुपर्छ, सायद त्यो पनि यहीँ कतै हुनुपर्छ।
हो त, सब बोला केटाहरूलाई खोज्न लाउनुपर्छ। ए केटा, दुईजना यता केटा हेर, तिमीहरू दुईजना उता जा, उताको हेर, पुरै हेर। ओइ बुद्धि, तँ कहाँ गएको? यहीँ जा।
ला, सुन्दरी त भागिछ, कता भाग्यो अब यो जङ्गलमा?
बोसले मलाई मार्ने भए। मोरी कता गई? बोसले मार्ने भए।
भेट्यो कि भेटेन त्यसले? यति बेलासम्म फोन गर्दैन त। यसलाई काम दिनु त बेकार छ, आफै फोन गर्नु पर्यो।
भाइहरू तपाईँहरू उतातिर हेर्नुहोस् त, त्यो अलिक कुना काप्चा र सबैतिर हेर्नु त। बुद्धि त्यता केटाहरूलाई अलि ह्यान्डलिङ गर्नु, अलिक सबैतिर हेर्नु लगान।
भेट्यो कि भेटेन आले?
नेताज्यू बर्बादै भयो नि।
के भयो फेरि?
त्यो श्यामे त हामीले फालेको ठाउँबाट त गायब पो भएछ त।
होइन, के भन्छ यो? मान्छे कसरी गायब हुन्छ? त्यही कतै होला, राम्रोसँग खोज।
नेताज्यू केटाहरू लगाएर पुरै जङ्गल सर्च गर्न लगाइराखेको छ, पुरै खोजिराखेको छ, कहीँ छैन, कहीँ भेटिँदैन नेताज्यू।
अनि घरमा गएर हेरिस् त?
घरमा त गएकै छैन नेताज्यू।
थुक्क तेरो गोबर भरेको बुद्धि, त्यहाँ नभेटेपछि घरमा गएर खोज्नु पर्छ कि पर्दैन?
मैले त जङ्गलमा फालेको, घर त बिर्सेछु नेताज्यू। म घरमा गएर हेर्छु अनि हजुरलाई कल गर्छु नि।
ल ल, त्यो मैले भनेको काम छिटो गर।
हस् नेताज्यू।
यसको भर परेर हुँदैन, साला एउटा काम राम्रोसँग गर्न सक्दैन, अरू कोही त लगाउनै पर्छ।
ओइ ए, यहाँभन्दा उता नजाम यार, अब यार। कुरा थाहा छ यहाँ?
के कुरा?
यहाँ त किचकन्ने आउँछ अरे नि त। ए भाग भाग किचकन्ने भाग भाग।
ए किचकन्डी। सुन्दरी, तँ मलाई छोडेर भाग्ने?
छोड्दे मलाई, छोड्दे, बिन्ती छ, प्लिज छोड्दे।
तँलाई छोड्ने? ल छोड्दे, बिचरा जान्छौ, जाऊ जाऊ माया जाऊ।
ए केटा हो, त्यता कुनै काप्चा सबै हेर त, सबै त्यो पतेको कसैले पुर्याएर राखे पनि हुनसक्छ। यसले त खुब टेन्सन दियो त यार, कम दुःख दिएन हरामीले। ए केटाहरू त्यता त्यता हेर्दै गर है, अलिक त्यो कुना काप्चा सबै खोज्नु। ए बुद्धि कहीँ छैन त यार, कहीँ भेटाएन। जान घर गएर एकपल्ट हेरेर आइज, जा गएर आइज है, कहीँ छैन यार।
ए हुन्छ बस।
यसरी जङ्गल जङ्गल नभाग सुन्दरी, तिमीलाई बाघ भालुले खायो भने बोसलाई मैले के बुझाउने?
न प्लिज मलाई छोडिदिनु, छोडिदिनु न, बिन्ती छ, छोडिदिनु।
अब तिमी मसँग।
छोड्दे, जान दे मलाई, छोड्दे प्लिज, छोड्दे,
बोस, यो ठाउँबाट अर्को ठाउँ लानुपर्ने भयो।
छोड्दे प्लिज मलाई,
यहाँ त ठुलै ग्याङ आएको छ,
छोड, छोड्दे,
थाहा छैन कसलाई खोज्दैछ, कतै हामीलाई त होइन बोस।
छोड, छोड्दे प्लिज, छोड्दे,
ओके बोस, यो ठाउँबाट अन्त सिफ्ट हुने बन्दोबस्त गर्छु। आइजे, अब तँलाई लिएर जान्छु।
बचाऊ, छोड्दे।